मिनासान ओहायो गोजाइमास। र आज चाहिँ हामी लेसन 24 को ग्रामर पढ्न गइरहेका छौँ। र लेसन 24 को ग्रामर सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीलाई दुईटा मेन चाहिने मिनिङहरू हेरौँ है। सबभन्दा सुरुमा भनेको कुरेमास। कुरेमास भनेको हामीलाई कसैले केही चिज दिनुहुन्छ भनेदेखि नेक्स्ट मिनिङ रहेको छ आगेमास। आगेमास भनेको चाहिँ हामीले अरूलाई केही चिज दिनु हो है। अब हामी कुरेमासको बारेमा पढौँ है त। यदि कसैले तपाईँलाई भन्नाले हामीलाई अथवा तपाईँको फ्यामिली मेम्बर्सलाई भन्नाले ड्याड ममहरूलाई चाहिँ केही सामान दिएको छ है, जस्तै मलाई कसैले यो मार्कर दियो होइन त, हो यो के भयो त अरूबाट प्राप्त भयो नि, हो त्यो दिएको छ र अरूलाई ड्यास मान्छेले भन्नाले चाहिँ अब मलाई चाहिँ यो मनिषाले दियो अरे है, अनि मलाई चाहिँ कसले दियो त मनिषाले दियो। अब मैले कसलाई भने भन्दाखेरि रमितालाई भन्यो भनेदेखि चाहिँ मलाई चाहिँ यो मनिषाले दियो भनेर भन्नु पर्यो। कसले भयो त मनिषा हो। यो ड्यास मान्छेमा को भयो मनिषा भयो है। हो दिएको छ भनेर भन्नुपर्दा कुरेमासको प्रयोग गरिन्छ। के को प्रयोग गरिन्छ त कुरेमासको प्रयोग गरिन्छ। इक्जाम्पल हेरौँ है त। रामु सानवा भनेको रामुजीले, कसले त रामुजीले, वातासिनी भनेको मलाई, कसलाई दियो त मलाई, के दियो होन ओ कुरेमासिता बुक दियो। कसले दियो हो त रामुले दियो है। यो मैले रामुलाई भने त होइन, यहाँनिर थर्ड पार्टीलाई भने के, यो म भनेको के भयो फर्स्ट पार्टी मैले पाएको, सेकेन्ड पार्टी के हो पठाउने मान्छे भयो। तर मैले यसको बारेमा कसलाई भने थर्ड पर्सनलाई भने के, भन्नाले तेस्रो व्यक्तिलाई चाहिँ मलाई यो मान्छेले यो दियो है भन्नु पर्दाखेरि हामीले के को प्रयोग गर्छौँ त कुरेमासको प्रयोग गर्छौँ। ल अब हाम्रो नेक्स्ट रहेको छ ते फर्म प्लस आगेमास। के छ त ते फर्म प्लस आगेमास है। यदि कसैले अरूलाई, कसलाई त अरूलाई केही चिज दिएको अथवा गरिदिएको छ भने, के गरेको छ भने दिएको अथवा गरिदिएको छ भने ते फर्मसँग आगेमासको प्रयोग गरिन्छ। के को प्रयोग गरिन्छ त आगेमासको प्रयोग गरिन्छ। सेन्टेन्स बनाउँदाखेरि दिने मान्छे जहिले नि अगाडि हुन्छ, के हुन्छ त अगाडि हुन्छ, र लिने मान्छे जहिले पनि पछाडि हुन्छ। भन्नाले यो हेरौँ है त, वातासी वा रामु सान्नी भनेको कसले दियो त गिभरको म हो होइन त हो। त्यसै गरी तल्लोमा चिची वा ओजी सान्नी भनेको बुवाले कसलाई दिनुभयो त हजुरबालाई। यसमा नि गिभर को हो त बुवा हो। जो अगाडि वा पार्टिकलसँग आउँछ त्यो को हुन्छ त दिने मान्छे हुन्छ होइन। त्यसपछि रिसिभरसँग कुन पार्टिकल लाग्छ नि पार्टिकल लाग्छ। रामु सान्नी कसलाई दियो त रामुलाई दियो, यो के हो त रिसिभर हो। त्यसै गरी ओजी च्यान्नी भनेको हजुरबालाई दिनु, यो को हो त रिसिभर हो होइन त। अनि के छ ते फर्म प्लस आगेमास भनेको वा मैले रामुजीलाई के दियो त जिस्यो होइन त। जिस्यो भने के हो डिक्सनेरी, डिक्सनेरी ओ होइन त। यहाँनिर जे लगानी भयो अब्जेक्ट जे छ त्यो अनुसारले लाउनु पर्यो होइन त। जिस्यो ओ। अनि के छ खासीमास भने सापट्टि दिनु होइन त। तर खासी ते भनेको ते फर्म प्लस आगेमास भनेको सापट्टि दिए, कसले दियो त मैले दिएँ भन्नाले मैले अरूलाई सुनाउनु पर्यो मैले यसलाई यो दिएको थिएँ भनेर अलिकति फुइलाउनु पर्यो भने के लगाइन्छ ते फर्म प्लस आगेमास। मैले चाहिँ यसलाई यो दिएको थिएँ, यसलाई यो गर्दै थिएँ, ऊ त्यसलाई त्यो गर्दै थिएँ भन्ने कुरा हो, बुझ्यो नि हो। त्यसै गरी तलपट्टि हेर्दा चिची वा ओजी च्यान्नी भनेको बुवाले हजुरबालाई ओच्या हो इरेते भनेको राखी, अनि के इरेते आगेमास भनेको राखिदिए, के गरिदिए त राखिदिए कि हजुरबालाई ल खाउ भनेर राखिदिए। त्यहाँदेखि के उसले फुइला के मैले त आज मेरो बाउलाई चिया खा भनेर चाहिँ राखिदिएँ भने जस्तो होइन त। यहाँनिर के छ मैले त आज रामुलाई डिक्सनरी लेख भन्दा दिएँ, के अरे उसले सानपट्टि देखायो है हो। सान देखाउनु पर्दाखेरि के हुन्छ ते फर्म प्लस आगेमास हो। अब हामी नेक्स्टमा बढौँ है त। हाम्रो नेक्स्ट रहेको छ ते फर्म प्लस कुरेमास है। योभन्दा अगाडि हामीले के पढ्यो भन्दा ते फर्म प्लस आगेमास पढ्यो है। आगेमासले के भयो भन्दाखेरि हामीले अरूलाई दिएको चिज भन्यो भनेदेखि यदि हामीलाई कसैले केही चिज दिएको छ र अरूलाई सुनाइदिनु पर्यो भने चाहिँ हामीले के गर्छ त ते फर्म प्लस कुरेमास गर्छौँ है। के हो त आफूलाई अरूले केही चिज गरिदियो होइन त, मलाई कसैले सहयोग गर्यो अथवा मलाई केही चिज पठाइदियो होइन भने ते फर्मसँग कुरेमासको प्रयोग गरिन्छ। के को प्रयोग गरिन्छ त ते फर्मसँग कुरेमासको प्रयोग गरिन्छ है। ल सेन्टेन्स फर्मेसनमा के हुन्छ भन्दाखेरि हामीलाई जसले सहयोग गरेको छ सहयोग गर्ने मान्छेको अगाडि जहिले पनि अगाडि हुन्छ र त्योसँग वा पार्टिकलको प्रयोग गरिन्छ। अनि जसले सहयोग पायो सहयोग पाउने मान्छेको नाम पछाडि हुन्छ र त्योसँग नि पार्टिकलको प्रयोग गरिन्छ है। ल इक्जाम्पल हेरौँ है त।
रामु सानवा भनेको रामुजीले, कसले त? रामुजीले मलाई के गर्यो? सहयोग गर्यो। के सहयोग गर्यो भन्दाखेरि वातासिनी भनेको मलाई, मेरो भनेको इमेल, अनि के छ ओकुत्ते कुरेमास्ता भनेको पठाइदियो। भन्नाले कम्पनीमा केही इम्पोर्टेन्ट मेल आएको थियो मेरो बारेमा, तर मेरो आइडी त्यहाँ थिएन है। हो, त्यो कन्डिसनमा के हुन्छ भन्दाखेरि रामुले चाहिँ मलाई के गरिदियो भन्दाखेरि मेल पठाइदियो। कसले सहयोग गर्यो त मलाई? रामुले सहयोग गर्यो नि मेल पठाएर। हो, सहयोग गर्ने मान्छेको अगाडि नाम भयो भनेदेखि पाउने मान्छेको चाहिँ नाम पछाडि भयो है। यो कन्डिसनमा कुरेमास्ता भयो। कसले गर्यो त? रामुले गर्यो। के गर्यो? मेल पठाउने काम गर्यो। त्यही के त? मेल पठाइदिनु भयो। अनि त्यसपछि हाहावा भनेको आमाले है, आमाले वातासिनी भने मलाई, के हो भनेको केक, अनि के छ चुकुत्ते कुरेमासिता भनेको बनाएर दिनुभयो अथवा बनाइदिनु भयो होइन त। कसले केक बनाइदियो त? आमाले बनाइदियो। कसलाई बनाइदियो? मलाई बनाइदियो होइन त। हो, त्यो भएर हाहा वा वातासिनी के हो चुकुत्ते कुरेमासिता। यहाँ दिनेको यो र पाउनेको हो त म हो होइन त। हो, यो कन्डिसनमा के हुन्छ? हाहा वा के हो चुकुत्ते कुरेमासिता हुन्छ। ल, अब चाहिँ हामी नेक्स्ट ते फर्म प्लस मोराइमासमा जाउँ है। यदि हामीलाई कसैले निस्वार्थ भावनाले भन्नाले केही बिना स्वार्थको केही चिजमा सहयोग गर्छ भने त्यस्तो मान्छेलाई चाहिँ हामीले ते फर्मसँग मोराइमास लगाउँछौँ है। र हामीले अहिले पनि नोट गरौँ ल, लेसन 7 मा पनि पढ्या हो, मोराइमास आएको बेलामा नि पार्टिकलको मिनिङ बाट हुन्छ। के हुन्छ त? बाट हुन्छ। हो, त्यसैले हामीले चाहिँ सेन्टेन्स बनाउँदाखेरि गिभरलाई जहिले पनि बिचमा राख्छौँ, दिने मान्छेलाई। किन? ऊ बाट पाएको भनेर भन्नु पर्यो नि त। नि पार्टिकलको मिनिङ पछाडि मोराइमास आउने बित्तिकै के भयो? बाटोमा फिक्स भयो है। योभन्दा बाहेकको यसको मिनिङ हुँदैन। हो, अब हेरौँ है त, यदि हामीलाई कसैले निस्वार्थ भावनाले सहयोग गर्छ भने के भयो त? ते फर्म प्लस मोराइमास। अनि त्यो पछि सेन्टेन्स बनाउँदा जहिले पनि सहयोग पाउने मान्छेको नाम अगाडि हुन्छ र सहयोग दिने मान्छेको नाम पछाडि हुन्छ होइन त। इक्जाम्पल हेर्नु त, वातासिवा भनेको मैले, कसले सहयोग पाएको त? मैले पाएको है। मैले कोबाट सहयोग पाएँ भन्दा सेन्सेनी। कोबाट पाएँ त? सेन्सेबाट पाएँ। के पाएँ? खान्जिनो योमी खाता भनेको खान्जी पढ्ने तरिका। टिचरले पढ्न सिकाउनु उसको स्वार्थ हुन्छ? हुँदैन, त्यो निस्वार्थ भावना हो होइन त। हो, टिचरले मलाई खान्जी पढ्ने तरिका के गरे त? सिकाइदिए होइन त। के पायो उसले? सिकाइ पायो अथवा सिक्न पायो होइन त। यो चाहिँ अब नेपालको थरी थरीको ठाउँमा थरी थरीको भाषा बोल्ने भएर चाहिँ लेखिदिएको मैले। अब आफूलाई जस्तो बनाउनु मन लाग्छ त्यस्तो बनाए हुन्छ। अनि दोस्रो इक्जाम्पल हेर है, वातासिवा चिचिनी भनेको मैले बुवाबाट, कोबाट त? बुवाबाट है। सिगोतो ओ तेचुदाते मोराइमास्ता भनेको काममा सहयोग पायो। केमा पायो? काममा। कुनै पनि बुवाले आफ्नो छोरालाई स्वार्थ हेरेर काममा सहयोग गर्छ? गर्दैन, निस्वार्थ हुन्छ है। निस्वार्थ भावनामा के आयो? तेचुदाते मोराइमासिता, सहयोग पायो होइन त। यदि हामीले कसैलाई स्वार्थसहित दिएको छ भने के हुन्छ? आगेमास हुन्छ। तर निस्वार्थ आएको छ भने मोराइमास हुन्छ। बुझ्यो नि? हो, यो भनेको चाहिँ हाम्रो ते फर्म प्लस मोराइमास भयो। ल, हाम्रो सबभन्दा लास्टमा रहेको छ गा पार्टिकल है। अब सबभन्दा माथि हेरौँ है त, हाम्रो के छ? आगे मासमा गिभर के हुन्छ? जहिले नि अगाडि हुन्छ, दिने मान्छे के हुन्छ? अगाडि हुन्छ होइन। उसलाई चाहिँ के गरे त? दिएको। कसले दिएको? रिसिभर कहाँ हुन्छ? पछाडि। मैले उसलाई दिएँ भन्नुपर्दा के हुन्छ? मैले दिएँ हो नि त, म के हुन्छ? अगाडि हुन्छ। रिसिभर जहिले नि के हुन्छ? पछाडि हुन्छ। कुरेमास भनेको के हुन्छ? दिने मान्छे अगाडि हुन्छ, लिने मान्छे पछाडि हुन्छ। उसले मलाई पठाइदियो भन्ने भयो नि त। तर मोराइमास भनेको के हो त? पाउनु हो नि त। त्यसमा रिसिभर के हुन्छ? जहिले नि अगाडि हुन्छ, गिभर जहिले पनि पछाडि हुन्छ। अब यसमा मिनिङ के हुन्छ हेरौँ त। यो भनेको बाटो हुन्छ होइन त, अनि माथिको के हुन्छ? लाई हुन्छ। यो दुईटामा के हुन्छ त? लाई हुन्छ। ले भनेको कहाँ हुन्छ? यहाँ हुन्छ है। अब त्यो पछि हाम्रो यो सबै भयो नि त। अब गा पार्टिकल कतिखेर लगाउने भन्दाखेरि यदि वस्तुहरू अगाडि आइपुगेको छ भने के लाग्छ त? गा पार्टिकल लाग्छ है। जस्तै होन गा अनि के छ? वातासिनी कुरेमासिता भनेको बुक चाहिँ मलाई पठाइदियो होइन त। हो, त्यस्तो कन्डिसनमा गा पार्टिकल के हुन्छ? अगाडि लाग्छ। यहाँ तल पनि त्यही चिज हो है। यदि गिभर अथवा रिसिभर एकजनाको मात्र कुरा भइरहेको छ, यहाँनिर के थियो? रिसिभर र गिभर दुइटैको कुरा भएको थियो होइन त।
यदि दुइटैको कुरा भएको छ भने के लाग्छ? नि पार्टिकल लाग्छ। तर एकजनाको मात्र कुरा भएको छ भने कुन पार्टिकल लाग्छ त? गा पार्टिकल लाग्छ कि। अब हेरौँ त, यदि गिभर अथवा रिसिभर एकजनाको मात्र कुरा भएको छ भने गा पार्टिकलको प्रयोग गरिन्छ। जस्तै ए र बी को कुरा गरौँ है त। एले के भन्यो? आतारासी एन पिचु देशने भन्यो, अथवा मलाई कसैले आतारासी माका देशने भन्यो, कसैले चाहिँ के भन्यो त? नयाँ मार्कर हो नि भन्यो। मैले के भने? ए भनेको अँ, मिरा सानगा कुरेमास भनेको मिराजीले पठाइदियो, होइन त? हो, यसमा के लाग्यो? गा पार्टिकल लाग्यो कि। अब गा पार्टिकल नलाग्ने बेला के हुन्थ्यो? ए अनि के छ? वातासी गा के अरे वातासी वा मिरासान के अरे मिरासानगा वातासी नि कुरेमास्ता हुन्थ्यो, होइन त? हो कि होइन? वातासी नि कुरेमास्ता हुन्थ्यो नि त दुईजना पर्सन आउँदा। तर यदि दुईजना पर्सन आएन भने के हुन्छ? गा पार्टिकल हुन्छ। हो, यति हो हाम्रो यो लेसन 24 मा। ल, आजको लागि यति नै। फेरि पनि भोलि भेट्नेछ अर्को भिडियोमा। ज्या माता आस्ता मिनासान।